सम्पूर्ण उपस्थित महानुभावहरूमा मेरो नमस्कार। मेरो नाम नवीन गौतम, मेरो घर झापाको सुरुङ्गा, हाल अस्ट्रेलियाको सिडनी। विशेष गरी म एउटा कलेज सम्बन्धी समस्या राख्न चाहन्छु जुन मैले आफै भोगिरहेको छु। मलाई यो एउटा समस्या जस्तो लाग्यो, अब यो के हो त्यो तपाईँहरू आफै एनालाइज गरिदिनु होला। म एउटा कलेजमा पढिरहेको छु अहिले, म कलेजको नाम भन्न चाहन्न। त्यसमा म फेब्रुअरी 4देखि इनरोल भएर कलेज पढिरहेको छु, तर आजसम्म मैले एउटा ओरिएन्टेसन क्लासदेखि एउटा पनि क्लास लिएको छुइनँ। अर्थात् भनौँ, मैले दुःख गरेर कमाएको पैसा मैले जुन तिरिरहेको छु त्यसबाट मैले कलेजबाट कुनै पनि प्रतिफल लिन पाइरहेको छुइनँ। 3-4 महिना भइसक्यो, अहिलेसम्म मैले क्लास लिएको छुइनँ। कलेज भन्छ अनलाइन कोर्स हो भन्छ, अनलाइनबाट मेटेरियल्स पठाइन्छ, तँ आफै पढ भन्छ। मेरो विचारमा त्यो एउटा सरस्वती गलत हो जस्तो लाग्छ, किनभने हामीहरूले दुःख गरेर नडाटी भन्नुपर्दाखेरि भाडा माझेर कमाएको पैसा हामी कलेजलाई तिरिरहेको छौँ, तर कलेज एउटा पैसा कमाउने भाँडो जस्तो भएको छ। तर हामी एउटा यहाँ आफ्नो भविष्य पनि बनाउन आएका हौँ। हामी एउटा सर्टिफिकेट मात्र लिन होइन, यहाँ सिकाएका कुराहरू भोलि गएर नेपालमै केही गरौँ भन्ने सोच लिएर आएका छौँ। तर त्यस्ता समस्याहरू सायद मलाई मात्रै होइन होला, अन्य नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि त्यस्ता समस्याहरू भोगिरहनु भएको छ होला। र मैले बारम्बार कलेजसँग यो कुरा गर्दा मैले अनलाइनबाट त पढ्ने भए नेपालबाटै पढ्थेँ होला, किन यहाँ आउनु, मलाई त क्लास लिनु पर्यो, कलेजले मलाई क्लास पढाउनु पर्यो, म यहाँ काम गर्न मात्रै अर्थात् चाहिँ यहाँ म हल्लिन मात्रै आएको होइन, मैले पढ्नु पनि छ, मेरो भविष्य पनि बनाउनु छ भनेर मैले कुरो गरिरहँदा कलेजले हामी प्रयास गर्छौँ यताउति भनेर त्यत्तिकै अहिलेसम्म टारिरहेछ है। र यो समस्या पनि एउटा समस्या होला।
हस् हस्, धन्यवाद। तपाईँको समस्या
कलेजको नाम म प्राइभेसी राख्न चाहन्छु, यो धन्यवाद।
हस्, तपाईँको इच्छा हो, किनभने कलेजको नाम उहाँले गोप्य राख्न चाहनु भएको छ, तर त्यो गोपनीयता धेरै लामो नरहला, उहाँले नभने पनि पत्ता लगाउने धेरै हुनुहुन्छ, त्यस कारणले त्यस्तै हामीलाई डर छैन, उहाँलाई त्यो दिउँ। अब सहभागी मध्ये यसलाई
मनोज सर, सम्भवतः मनोज सरबाट यसको जवाब सहज हुन्छ होला।
मनोज।
धन्यवाद नवीनजी तपाईँको प्रश्नको लागि। मैले यहाँ चाहिँ अब एजुकेसन प्रोभाइडरहरूको तर्फबाट भनेर भएको हुनाले र आफ्नै करिब 2 दशकभन्दा बढीको अनुभव भएको हुनाले तपाईँको यो प्रश्न सुन्दा पनि एकदम खुसी लाग्यो, गर्व लाग्यो। जेनरली यही कुरो हामीले as a education provider, education provider भन्दा यहाँहरू अब कतिलाई के भन्ने लाग्ला, जेनरली युनिभर्सिटीहरू, कलेजहरू, स्कुलहरू यी सबै एजुकेसन प्रोभाइडरको क्याटेगोरीमा पर्ने चलन हुन्छ। हामीले यही कुरो यस्तै खाले विद्यार्थीहरूको मुखबाट यस्तो सुन्दाखेरि यही सुन्नकै लागि लालायित हुन्छौँ। जेनरली सेन्टिमेन्ट विद्यार्थीहरूमा क्याटेगोरिकली भन्नुपर्दा दुई खालको क्याटेगोरीहरू हामी पाउँछौँ। एउटा चाहिँ कलेज पनि जानुपर्छ र अथवा कति दिन कलेज जानुपर्छ त्यो प्रश्नले नै सकेसम्म कम जानु पाए, जानु नपरे चाहिँ त्यसलाई चाहिँ चुज गर्ने एउटा मनसाय। अर्को खाले तपाईँ जस्तो खाले क्याटेगोरीहरू जुन चाहिँ त्यहाँको पढाइ, त्यहाँको तरिका, त्यहाँको क्वालिटी, त्यसको फ्रिक्वेन्सी, त्यसको कन्टेन्ट, त्यसको भल्युममा कन्सर्न हुने विद्यार्थी नामैले त्यो हुनुपर्छ, भ्यालु फर मनी हुनुपर्छ। यदि तपाईँ त्यो समस्याबाट तपाईँ एफेक्टेड हुनुहुन्छ भने अस्ट्रेलियाभित्र लगभग करिब 5000को सङ्ख्यामा आरटिओ भन्छ, जुन रजिस्टर्ड ट्रेनिङ अर्गनाइजेसन, तपाईँले इङ्गित गरेको सायद भोकेसनल एजुकेसन एन्ड ट्रेनिङ सेक्टरभित्र पर्छ होला कलेजहरू, अथवा हायर एजुकेसन सेक्टर, ब्याचलर अथवा मास्टर्समा हुनुहुन्छ भने हायर एजुकेसन, त्यसको टेक्सा भन्ने छ, टर्सरी एजुकेसन क्वालिटी अथोरिटी भन्ने, र यदि डिप्लोमा, एडभान्स डिप्लोमा लेभलको क्वालिफिकेसनहरूमा पढ्दै हुनुहुन्छ भने एस्क्वा भन्ने छ, अस्ट्रेलियन स्किल्स क्वालिटी अथोरिटी। उनीहरूको वेबसाइटमा तपाईँ गएर गुगल गरेर एस्क्वा अथवा टेक्सा भन्ने गर्नुभयो भने त्यहाँ कम्प्लेन्ट गर्ने लिङ्क हुन्छ। त्यसमा गएर म यो समस्या परिरहेछ, मेरो कलेजको म्यानेजमेन्टले कम्प्लेन्ट को जुन त्यो प्रोभिजनले यसलाई रेस्पोन्ड गरिरहेको छैन भन्नुभयो भने तपाईँको एकदमै टप प्रायोरिटीका साथ उनीहरू चाहिँ स्पट अडिट आउने चलन छ। ऱ्यान्डम अडिट आएर त्यसको छानबिन गरेर तपाईँको यदि त्यो कन्सर्न भ्यालिड हो भने इमिडिएटली तपाईँलाई रेस्पोन्स। तपाईँले पहिलो पोइन्ट अफ कल भनेको कलेजमै तपाईँले हाम्रो कम्प्लेन कन्सर्नलाई कम्प्लेन गर्ने मेकानिजम के हो भन्नुहोस्। हरेक कलेजमा त्यो कम्प्लेन्ट लज गर्ने प्रोभिजन हुनुपर्छ by law. It is not by discretion, it is by law.
हजुर, अब यसमा जोडौँ है त म। यसरी कम्प्लेन गर्ने इच्छा त सबैलाई हुन्छ, अन्य धेरै मान्छेहरू हुन्छ जो समस्यामा परेका हुन्छन्, तर कम्प्लेन गर्ने बित्तिकै थाहा छ हाम्रा विभिन्न बाध्यताले गर्दा वर्क पर्मिट नभए पनि कतिपय साथीहरू आफ्नो कमजोर आर्थिक अवस्थाका कारणले गर्दाखेरि काम गर्नुपर्ने अवस्था धेरैको छ। त्यो एउटा कानुनी रूपमा त्यो गलत भए तापनि व्यावहारिक रूपमा त्यसको विकल्प छैन। उहाँले अघि भन्नुभयो भाँडा माझ्ने रहर लागेर अस्ट्रेलिया आएको कोही पनि होइन, तर भाँडा माझ्नुपर्ने बाध्यताका कारणले यहाँ भाँडा माझिरहेको कुनै अवस्था अथवा अन्य कुनै पनि काम गर्ने अवस्था आइरहेको छ। कम्प्लेन गर्ने बित्तिकै कन्सल्टेन्सीले थाहा पाएर कम्प्लेन गर्ने, ए पख तँलाई भनेर पखलास तँलाई भन्ने खालको कन्सल्टेन्सी छन् भने त्यस्तो अवस्थामा के गर्न सकिन्छ? कन्सल्टेन्सीहरूको चाहिँ कम्प्लेन कहाँ गर्ने? कलेजको त कहीँ गरौँला, कन्सल्टेन्सीको कम्प्लेन चाहिँ कहाँ गर्ने?
हजुर, धन्यवाद रविजी। कन्सल्टेन्सी जुन कलेजको मामलामा अथवा जुन कलेज, युनिभर्सिटी अथवा स्कुलको कन्सल्टेन्सी मार्फत तपाईँ त्यो कलेजमा भर्ना हुनुभएको हो, त्यो कलेज अथवा युनिभर्सिटी अथवा स्कुलको जुन कम्प्लायन्स प्रोभिजन भनौँ त्यसलाई नियमन गर्ने प्रक्रियामै के छ भने त्यो कन्सल्टेन्सीले गल्ती गर्यो भने त्यो कलेज अथवा युनिभर्सिटीले यो मैले गरे होइन, त्यो कन्सल्टेन्सीलाई गएर कुरा गर भनेर उम्किन पाउँदैन, उनीहरूको लाइसेन्स पनि खतरामा पर्छ। र तपाईँले उनीहरूलाई कम्प्लेन गर्दाखेरि यदि त्यो सही सलामत चलेको कलेज, युनिभर्सिटी, स्कुल हो भने फर्स्ट पोइन्ट अफ कल तपाईँलाई चाहिँ कम्प्लेन फर्म दिनुपर्छ। तपाईँले चाहिँ लिगल रूपमा चाहिँ गर्नको लागि त्यसको रिस्पोन्समा तपाईँले कम्प्लेन गर्यो भने तपाईँलाई कुनै रिपर्कसन अथवा त्यसको रिस्पोन्स कलेजले तुरुन्त त्यो कन्सल्टेन्सीलाई कन्ट्याक्ट गरेर कुरो के भएको इन्भेस्टिगेट गरेर तपाईँलाई अब आफ्नो कलेजको इन्टरनल पोलिसीमा दिन कम बेसी हुनसक्छ, इन जेनरल 28 दिनभित्रमा तपाईँलाई फर्मल राइटिङमा रिस्पोन्स गर्नुपर्ने नियम छ।
नवीनजी, म यहाँहरू सबैलाई के भन्न चाहन्छु भने हामीले एउटा यो ट्रेन्ड छ, पढ्ने ट्रेन्डलाई चाहिँ अस्ट्रेलियामा के छ भने बिजी मान्छेहरू हुन्छन्, बिजी मान्छेहरू भएको भएर अनलाइन पढ्ने ट्रेन्ड हुन्छ। मैले आफ्नो एएनयु अस्ट्रेलियन नेसनल युनिभर्सिटीमा मेरो डिग्री पनि अनलाइनबाट गरेको थिएँ। त्यसैले के हुन्छ भने यदि त्यो कोर्स कन्टेन्ट चाहिँ अनलाइनै भनेर एप्रुभ भएको छ भने चाहिँ त्यसमा तपाईँले केही पनि गर्न मिल्दैन। त्यसमा हाम्रो कमजोरी हुन्छ। हामी नेपालमा चाहिँ कक्षा कोठामा बसेर पढ्ने गरिरहेको हुन्छौँ भने यहाँ टेक्नोलोजीलाई प्रयोग गरेर एउटा भर्चुअल क्लासरुम बनाइरहेको हुन्छ। र हाम्रो बानी के छ भने त हामी चाहिँ अनलाइनमा गएर त्यसलाई हाम्रो त्यो ह्याबिटलाई सिफ्ट गर्दैनौँ र त्यो चेन्जलाई एड्याप्ट गर्दैनौँ। यदि तपाईँ अस्ट्रेलिया आएर पनि त्यही पुरानो पद्धतिमा पढ्ने हो भने होइन, तपाईँ अस्ट्रेलिया किन आउनुभएको? मैले यो फरक एङ्गलबाट चाहिँ एनालाइसिस गरेँ होइन। तपाईँले फरक तरिकालाई एड्याप्ट गर्न पर्यो, टेक्नोलोजीलाई सिक्न पर्यो अनि नयाँ कुरा पढ्नु पर्यो। त्यो किन तपाईँलाई बनाएको त भन्दा घर बसेर पनि पढ्न पाउनुभयो, मोबाइलमा पनि पढ्न पाउनुभयो, जहाँ पनि पढ्न पाउनुभयो, ताकि तपाईँहरूलाई सजिलो होस् भनेर बनाएको। तर यदि त्यो कोर्स अनलाइन हो भनेर चाहिँ एप्रुभल छैन भने चाहिँ उहाँले भने जस्तै गरी कम्प्लेन गर्न मिल्छ र कम्प्लेन गर्नु होला। यदि गर्नु भएको छैन भने, यदि त्यो चाहिँ तपाईँले अनलाइनै भनेर पढ्नु भएको छ भने कृपया मैले सबैलाई चाहिँ हामी नेपालीहरू चाहिँ हावामा बढी दगुर्छौँ, त्यो विषयवस्तुको विषयमा जानकारी लिएर मात्रै कम्प्लेन गर्नु होला।
हस् हस्, धन्यवाद। अब नेक्स्ट अर्को प्रश्न सहभागीबाट कृपया हात उठाउनु होला।
नेपालको कुनै एउटा गल्लीबाट अस्ट्रेलियाको सडकसम्म चालेका ती पाइलाहरूको सङ्घर्ष, देशको माया, परिवारको सम्झना अनि आत्मसम्मानको खोजी अब हर घर अनि परिवारले बुझ्नुपर्छ आफ्ना छोराछोरीले चपाएका फलामको चिउराको मोल, कलेज कमिसन, काम कोठा अनि सम्बन्धहरूको अन्तर्द्वन्द्व, स्वदेशले अथवा विदेशले बनाएको एक प्रवासी आम नेपाली नागरिकको बुझाइ अनि भोगाई। बाबा एजुकेसन प्रस्तुत गर्दछ सिधा कुरा जनतासँग, रवि लामिछानेको साथमा 24 मे 2019, मरान अडिटोरियम, हर्सविल, समय साँझ 6 बजे।
Supported by Vision for Motivation, Advanced College of Health, Everest Momo, Empire International, Four Nation International, OECC, Everest Communication, Yes People, Mandala Consultancy, Yes Study, Sunshine Migration Services, Biz Education.
KIEC Global, E Planet Global, Global Consult.
Event managed by Nepali Touch, Visa Partner ABK Lawyers.
जनताको चासो, गुनासो र प्रश्नहरू सहितको अस्ट्रेलिया विशेष कार्यक्रम सिधा कुरा जनतासँग।